डाक्टर बाबुराम जेएनयुको विद्यार्थी हो। उहाँ पढ्दाखेरिका उहाँका शिक्षकहरू होलान्, अब विभिन्न पार्टीका मान्छेहरू होलान् छन् र भारतको उहाँ असल मित्र पनि हो, त्यो चर्चै त्यही छ। त्यस कारणले गर्दाखेरि पठाइया अथवा आफै गएपछि पनि अब सम्भवतः बाबुरामजीको पार्टी त ठुलो छैन, सानो पार्टी भइसकेपछि अस्तित्व त के गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध भएको नेता भनेर उहाँका कार्यकर्ताहरूलाई त त्यो भनाउनु पनि पर्यो, देखाउनु पनि पर्यो। उहाँको अभिव्यक्ति केपी ओलीका कमजोरीले यो भएको सबै अरू राजावाद लगायत अन्य आन्दोलनहरू उठ्या हुन्, केपी ओलीको अप्रियताको कारणले भन्नुभएको छ। त्यति मात्रै होइन, उहाँले भने जस्तै केपी ओलीको प्रसङ्ग मात्रै होइन र अन्य राजनीतिक दलहरू अथवा समूहहरूले पनि असन्तुष्टि व्यक्त गरेका छन्। यिनी शिक्षकहरूले आन्दोलन गर्ने, तिनीसँग सम्झौता गर्ने, ऐन बनाउने बेला नबनाउने, यस्तो बेमानी पनि कहीँ हुन्छ। सबै हिसाबले अहिले राजा आउने म त्यति सम्भावना देख्दिनँ। किन भन्नुहुन्छ भने अहिले त हिजो एक ठाउँमा आयौँ भन्छन्, आजै मिल्न नसकेको अवस्था छ। कति वैदिक राजा को चाहना राख्ने छन्, कति यो संवैधानिक राजा, विश्वका केही मुलुकहरूमा संवैधानिक राजतन्त्रले पनि शासन गरे अवस्था छ। जनता उठ्न सके, जनतालाई उठाए, जनतालाई कुरा बुझाउन सके भने परिवर्तन होला। अब मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने अहिलेसम्म जो गतिविधि देखिएको छ त्यो गतिविधिले राजा आउने देखिन्न, योभन्दा सशक्त गतिविधि बढाउनुपर्छ।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता मनाेहर लामिछानेजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद, नमस्कार।
अब अहिलेको राजनीतिक अवस्था जस्तो अब दिनमा 8-10वटा आन्दोलन भइरहेको छ उपत्यकामा, होइन? अब यसको सङ्केत के हो? अनि यो गठबन्धनको पनि भत्किने बन्ने खालको कुरा पनि भइरहेको छ। यो सबैलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
अब आन्दोलन र त्यो गठबन्धन सरकारको भत्किने अथवा निर्माण हुने कुराहरू भिन्न पाटो हुन सक्छन्। अहिले अब लामो दिनसम्म चलेका शिक्षकहरूको आन्दोलन हो। शिक्षकहरूको आन्दोलन वर्तमानसम्म अहिलेसम्म करिब करिब 75 सालदेखि आजका दिनसम्म थाँतिरहेका विषयहरू शिक्षकले उठाएछन्, जो चाहिँ नेपाल सरकारका शिक्षा मन्त्री, प्रधानमन्त्री हुँदाखेरि जो शिक्षकहरूसँग सहमति गरेका थिए त्यो अनुसार ऐन नियम नबनिया हुनाले शिक्षकहरूको आन्दोलन एउटा पाटो छ, त्यसलाई सत्ता समीकरणसँग नहेरौँ। अरू डाक्टरहरू भए, सहकारी पीडितहरू भए, लघुवित्त पीडितहरू भए, यी थुप्रै आन्दोलनहरू चलेका छन्। एक त यो आन्दोलनको सिजन पनि हो। यतिखेर प्रत्येक वर्ष जस्तो यतिखेर आन्दोलन छ। तपाईँ हामी अहिले यो वार्ता गर्ने क्रममा पनि जिन्दाबाद मुर्दाबादका नारा सुनिराखेका छौँ। तथापि अब गठबन्धन भने यो एउटा विडम्बना के छ भने 62-63 पछि गणतन्त्र आइसकेपछि 19-20वटा कति सरकार भयो के र, यहाँहरूलाई मभन्दा बढी जानकारी होला। त्यो धेरै लामो आयुसम्म नचल्या र वर्तमान सरकार अथवा वर्तमान घटक जो घटकीय सम्बन्धले सरकार बनिया छ, ठुलो दल र प्रतिपक्षमा बस्न मिल्ने राजनीति शास्त्रका विद्यार्थीहरूले राजनीति शास्त्रको मूल्य मान्यता सिद्धान्त अनुसार त्यस्तो दुईटा पार्टीहरू प्रतिपक्षमा नबसेर एउटा संयुक्त सरकार बन्यो। संयुक्त सरकार बनिसकेपछि अब उनीहरूले जुन उद्देश्यले हामी स्थायित्व दिन्छौँ, संविधान संशोधन गर्छौँ, यिनै बुदाहरू राखेर एउटा आन्दोलनमा एउटा सरकार निर्माण गरेका थिए। त्यो अनुसारको सिन्को पनि बाँचिएन। न त्यो गठबन्धन हुने बेला अथवा सरकार बन्ने बेला जुन प्रतिबद्धता प्रकट गरेका थिए नेपाली जनता सामु, त्यो प्रतिबद्धता गरे अनुसार त्यो भएन। त्यो नभइसकेपछि स्वाभाविक रूपमा सत्ता गठबन्धन केही हुन्छ कि भन्ने कुरा भयो, यहाँलाई थाहा छँदैछ। अब वर्तमान प्रधानमन्त्रीले भारतको भ्रमण गर्न चाहेको लामो समय भइसक्यो र नेपाली प्रधानमन्त्रीहरू हुने बित्तिकै भारतसँग भ्रमणमा जाने एउटा जो प्रचलन छ, जो प्रचलन गलत प्रचलन हो र जसलाई यो प्रचलन बनाइएको छ भारतले अहिलेसम्म पनि नबोलाउनु। त्यसपछि अब भारतीय प्रधानमन्त्रीलाई निम्ता गरे पनि त्यो राम्रो रेस्पोन्स नहुनु। अनि केही दिन अगाडि मात्रै सम्भवतः अस्ति शुक्रबार हो कि कहिले गठबन्धनका प्रमुख घटकीय अथवा प्रमुख दलका सभापति शेरबहादुर देउवाजी ब्याङ्कक उपचारको नाउँमा जानु र अहिले सत्ता निर्माण हुनु, सत्ता भङ्ग हुनु, सरकारमा को जाने को नजाने भनेर यहाँ नेपालमा भारतमा कतै वार्ता हुनुभन्दा अलि अर्को भिन्नै ठाउँमा जाने यो अहिले परम्परा छ। त्यस्तो परम्परा अनुसार शेरबहादुर जाँदाखेरि सत्ता गठबन्धनमा तलमाथि हुन्छ कि सरकार परिवर्तन हुन्छ कि भन्ने हिसाबले हो। यस्तो अवस्थामा स्वभावैले अहिले विदेशी मिडियाहरूको प्रचारबाजी र यहाँ पनि सत्ता गठबन्धनभित्रकै एक आपसमा शङ्का उपशङ्काको घेराले हेरिया हुनाले यो अहिले यो आन्दोलन त बेग्लै पाटो हो, तर सत्ता गठबन्धन भङ्ग हुन्छ कि भन्ने शङ्का गर्ने प्रशस्त आधारहरू छन्।
भनेपछि अहिले जुन अवस्था सिर्जना भएको छ यो विभिन्न आन्दोलन, त्यस पछाडि सत्तामा पनि सत्ता पक्षकैबाट पनि प्रधानमन्त्री विरुद्धको यो कुनै कुनै अभिव्यक्तिले गर्दाखेरि यो सबै सङ्केत चाहिँ अबको गठबन्धन छिटै चाहिँ भत्किन्छ भन्ने सङ्केत हो।
हजुर, करिब करिब यी अहिले 62-63 पछिका लामो समयसम्म सरकार स्थिर रूपमा नचले अवस्था। त्यसपछि अब यहाँ त के छ भन्नुहुन्छ भने अघिल्लो दिनसम्म एउटा पार्टीसँग सरकार भएको हुन्छ, रातारात पार्टीमा निर्णय अथवा छलफल नभएरै एउटा दुईवटा व्यक्तिहरूले निर्णय गर्छन्। योभन्दा अगाडि यो अहिले वर्तमान सरकार जो छ त्यो अरू कसैसँग पार्टीमा दुवै पार्टीका बिचमा आन्तरिक छलफल नगरेर शेरबहादुर देउवा र उहाँको पत्नी अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ क्या र त्यसपछि केपी ओली र उहाँका एउटा दुईवटा मान्छेले राति 12 बजे बालकोटमा गएर सत्ता बनेको थियो, निर्माण बनेको थियो यो सरकार। त्यस कारणले गर्दाखेरि अब कतिखेर बन्छ कतिखेर भत्किन्छ भन्ने एउटा त निश्चित हुन्न। अब यो नेपालको आम प्रचलन भइसकेको छ। अब त्यसबाहेक पनि अहिले सत्तासीन पार्टीकै घटकीय एउटा पार्टीको अध्यक्ष विदेश जानु, अब स्वास्थ्य लाभको कामना अथवा चेकअपको लागि भने त यो बहानाबाजी मात्रै हो।
भनेपछि जुन त्यो उपचारको फलोअपको लागि गएको भनेको त्यो बहानाबाजी मात्रै हो।
अब त्यो त करिब करिब बहानाबाजी त्यो अब विदेशी शक्तिहरू हुन सक्छ।
त्यहाँ कसलाई भेट्न जानुभयो थाइल्यान्डमा?
अहिले फेरि तपाईँ हाम्रो एउटा के बुझौँ भने म पटक पटक भन्ने गर्छु, हाम्रो यहाँको सत्ता निर्माण र सत्ता भङ्ग हुने कुरा अथवा सरकारमा जाने र सरकार परिवर्तन हुने कुराहरू हामीमा मात्रै निर्भर नभएर, यद्यपि हामीमा निर्भर हुनुपर्थ्यो, सार्वभौम सत्ता सम्पन्न देश, तर हामीमा निर्भर नभएर विदेशी शक्तिहरूले पनि चलखेल गर्ने भएको हुनाले अब स्वभावैले त्यो विदेशी शक्तिको सँगको साँठगाँठ अथवा केही छलफल केही हुन सक्छ भन्ने कुरा मैले होइन भन्ने हो भने पनि यो तपाईँको टेलिभिजनबाट यो बद्दाखेरि मान्छेले त विश्वास गर्दैन। मैले विश्वासयोग्य कुरा गर्नु पर्यो।
तर परराष्ट्र मन्त्रीले त कहाँ विदेशमा गएर यहाँ परिवर्तन हुन्छ र परिवर्तन गर्ने त हामीले नेपालमा होला नि त भन्नुभयो।
हो, सब सिद्धान्त त त्यही हो, उहाँले जो भन्नुभयो परराष्ट्र मन्त्रीजीले, तर व्यवहारमा त त्यो छैन। तपाईँ 12 बुँदे सहमतिदेखिका अन्य कुराहरूका हेर्नुहुन्छ भने विदेशीकै चलखेल छ। त्यो भएको हुनाले अहिलेको भ्रमण पनि यो भ्रमणमा पनि यो रहस्य लुक्या छ अथवा यी कुराहरू छिपाइएको छ, यी कुराहरू हुन सक्छन् भनेर आम नेपालीको जिज्ञासा हो, शङ्का हो। यसले गर्दाखेरि शङ्काको सुविधा त पाउँछ मान्छेले। त्यसो यो अब यसको 2-4 दिनसम्म कस्ता गतिविधि हुन्छन्, अब जेठ 15 गते बजेट भाषण आउँछ, त्यसले पनि यो सत्ता अलिक परसम्म जाने कि अथवा छिटै सकिने यतिकै भङ्ग हुने, अब 2-4 दिनका गतिविधिले अझ प्रष्ट एउटा चित्र निर्माण गर्ला र बल्ल थाहा होला।
अब देउबा थाइल्यान्डको भ्रमण गरेर सकेर आए, यता फेरि बाबुराम भट्टराई इन्डियाको भ्रमणमा भनेपछि इन्डियाको भ्रमणमा त्यो पनि देउबा र प्रचण्डले बाबुरामलाई पठाए भन्ने हल्ला चलिरहेको छ नि अहिले, यसले पनि केही असर गर्न सक्छ?
अब हामी कहाँ मैले भने विदेशी शक्ति भनेर बढी विदेशी शक्तिको हामी कहाँ खेल्नु हुने बढी प्रभाव पर्ने त छिमेकी देश भएको हुनाले भारतकै हो। चिनलाई त्यति साह्रो छैन, कहिलेकाहीँ चिनका विषयमा पनि कुरा नआउने त होइन, तथापि अहिले उहाँले उहाँको गुरु एसडी मुनिदेखि बीजेपीका नेताहरूदेखि लिएर विभिन्न पार्टीका नेताहरूसँग उहाँले कुरा गर्नुहुन्छ। स्वभावैले डाक्टर बाबुराम जेएनयुको विद्यार्थी हो, उहाँ पढ्दाखेरिका उहाँका शिक्षकहरू होलान्, अब विभिन्न पार्टीका मान्छेहरू होलान् छन् र भारतको उहाँ असल मित्र पनि हो, त्यो चर्चै त्यही छ। त्यस कारणले गर्दाखेरि पठाइया अथवा आफै गएपछि पनि अब सम्भवतः बाबुरामजीको पार्टी त ठुलो छैन, सानो पार्टी भइसकेपछि अस्तित्व त के गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध भएको नेता भनेर उहाँका कार्यकर्ताहरूलाई त त्यो भनाउनु पनि पर्यो, देखाउनु पनि पर्यो। यस कारणले त्यसमा पनि निरर्थक आक्षेप हो बाबुरामजीलाई, यो हल्ला मात्रै हो होइन भन्न सकिन्न, किनकि यो उहाँ भारतको राम्रो मित्र भएको हुनाले अब यी यस्ता गतिविधि पूर्व प्रधानमन्त्री भएको व्यक्तिले यस्ता कुराहरूमा पनि भएनन् होला भन्न सकिन्न। उहाँको अभिव्यक्ति केपी ओलीका कमजोरीले यो भएको सबै अरू राजावाद लगायत अन्य आन्दोलनहरू उठ्या हुन्, केपी ओलीको अप्रियताको कारणले भन्नुभएको छ, त्यति मात्रै होइन, उहाँले भने जस्तै केपी ओलीको प्रसङ्ग मात्रै होइन र अन्य राजनीतिक दलहरू अथवा समूहहरूले पनि असन्तुष्टि व्यक्त गरेका छन्, त्यसमा केही केपी ओलीका वादले पनि काम गरेका छ। यो सबै संयोजन भएछ र प्रत्येक सरकार जाने बेला यस्तै यस्तै हुने जो परम्परा छ, केही सत्ता समीकरणमा परिवर्तन हुन्छ कि भनेर शङ्का गर्नु पर्यो। प्रमुख प्रतिपक्षी दलको नेताले पनि केही त प्रश्न पार्नु भएको छ नि, यो हाम्रो मेरो अनुमान मात्रै होइन। उहाँले ब्याङ्कक जाने बेला मलाई फोन गर्नुभएको थियो, हाम्रो कुरा भएको छ, अब सरकार परिवर्तनको सङ्घारमा गएको छ भनेर प्रमुख प्रतिपक्षी दलको नेताले जो भन्नुभएको छ, त्यस कारणले पनि सत्तामा केही परिवर्तन हुन्छ कि भनेर आशंका गर्ने प्रशस्त ठाउँ छन्।
भनेपछि अब प्रचण्ड र देउबा मिलेर नयाँ समीकरण बनाउने चलखेलमा छन् भन्न बुझ्न सकिन्छ।
अब यति
जस्तो यो आन्दोलनहरू पनि त्यसैका लागि बनाइएको हो पनि भन्छन् कतिले। यो आन्दोलन जति भइरहेको छ अहिले, यो आन्दोलन चाहिँ यही गठबन्धन भत्काउनुको लागि नै यो केपी ओलीको एमालेलाई, विशेष गरी एमालेलाई सत्ताभन्दा बाहिर राख्नुको लागि यो बनिरहेको छ वातावरण पनि भन्छन् नि, यसमा यो आरोपमा सत्यता छ?
हजुर, यो आरोपमा पूर्ण रूपमै सत्यता छ भन्न त सकिन्न। यसमा केही धमिलो माछा पानीमा माछा मार्ने भन्छन् नि, त्यो केही होला। तथापि के छ भन्नुहुन्छ भने शिक्षक सङ्गठन भनेर के शिक्षक
शिक्षक महासङ्घ।
महासङ्घ भने त विभिन्न घटकीय पदाधिकारीहरू घटकीय प्रतिनिधित्व भएको हुनाले महासङ्घ भएको। अब शिक्षक सङ्गठन, शिक्षक सङ्घ, क्रान्तिकारी शिक्षक सङ्गठन जे विविध नामका होलान्, सम्भवतः मैले सुनेअनुसार 17वटा दलका प्रतिनिधिहरू छन् रे। अब यिनीहरूको त स्वभावले के छ भन्नुहुन्छ भने सुरुदेखि सरकार यिनी शिक्षकहरूले आन्दोलन गर्ने, तिनीसँग सम्झौता गर्ने, ऐन बनाउने बेला नबनाउने, यस्तो बेमानी पनि कहीँ हुन्छ। फेरि अहिले संयोग कस्तो परेको छ भन्नुहुन्छ भने सबैजसो मन्त्रीहरू वामपन्थी विचारधाराका, वामपन्थी होम भन्ने विचारधाराका मन्त्रीहरू रहेछ, तिनीहरूको पालामा यो सम्झौता भएको छ। यो सम्झौताले यो गठबन्धनलाई केही असर परे त म देख्दिनँ, तर अब यो आन्दोलन सम्भवतः आजभोलिसम्म टुङ्गेला। आन्दोलन टुङ्गेन भने सत्ता समीकरणमा पनि केही यसले प्रभाव त पार्छ नै। जस्तो 2 दिन अगाडि शिक्षकहरूको लाई लाठीचार्ज भएको थियो, अब त्यसलाई अलिकति उग्र रूप ल्याए भए 62जना कि कतिजना त लाठीचार्ज भएर अथवा पानीको फोहोरा परेर अथवा भागदौडमा बिरामी भएर हस्पिटल लिया प्रसङ्गका कुराहरू छन्।
हो।
यस्तो अवस्थामा केही न केही अलिकति उग्र भइदिए भए हिजोको आन्दोलनमा, यो अस्तिको कुरा हो, भइदिए भए त अलिकति केही हुन्थ्यो। र यही आन्दोलनका कारणले सत्ता भङ्ग हुन्छ अथवा गठबन्धन भङ्ग हुन्छ, अर्को नयाँ सत्ता ल्याउँछ, अथवा एमालेलाई एक्लो पारेर काङ्ग्रेस र माओवादी लगायतका अन्य प्रतिपक्षी दलका मिलेर सरकार गठन गर्छन् भन्न त मिल्दैन। किन मिल्दैन भनेर भन्नुहुन्छ भने अब यसमा शिक्षक सङ्गठनको पनि सशक्त उपस्थिति छ र यिनी तिनटै पार्टीले चाहेको भएपछि यो आन्दोलन फेरि योभन्दा अगाडि नै हुन्थ्यो, किन सबै यिनकै कार्यकर्ता छन्, एउटा न एउटा सङ्गठनमा नलागेर अस्तित्व जोगाउनु गाह्रो छ। हिजो यिनीहरूले पार्टीले पुल पुल्याए, पार्टीका क्याडरहरू हुन्, यिनी नभएपछि गाउँमा जान सक्ने छैन, कहिलेकाहीँ धम्की दिन्छन् नि 84को चुनावमा हेरौँला भनेर। केही परिवर्तन त भयो होला यो बिचमा।
शिक्षकले भनिरहेका छन् नि, अहिले तिमीहरूले हाम्रो माग पुरा गरेनौ भने 84मा देख्छौ कति पर्सेन्ट ल्याउँछौ देख्छौ भनेर भन्दैछन्।
84को 84मा चाहिँ तपाईँहरूलाई आउनुहोला। हो, यथार्थमा भन्ने हो भने शिक्षकको त्यो एउटा शक्ति पनि छ। अब न्यायोचित मागलाई यीले क्रमशः क्रमशः समाधान गर्नुपर्थ्यो। अहिले नयाँ कानुन आइसकेपछि सबै समाधान हुन्छन् भन्ने त छैन। अब विडम्बना पनि हुन त 28 सालदेखि 28 सालको कानुन अहिलेसम्म संशोधन भएन भनेर एक रटाइ छ। 28 सालपछि धेरै परिमार्जन भएको छ त्यो कानुन। नाउँ मात्रै शिक्षा ऐन, शिक्षा विनियम 2028
उनीहरूको त मेन मागै त्यो 2028 कोलाई परिवर्तन गर्नु पर्यो भन्छन्।
होइन, त्यो नाउँ त्यो 28 मात्रै छ, त्यसमा संशोधन त धेरै संशोधन भएका निजामती ऐन र शिक्षा ऐन नै बढी संशोधन भएका ऐनहरूमध्ये पर्छन्। त्यस कारणले त्यो यही ऐनमा पनि अहिले परिमार्जन भएका कुराहरू राख्दा हुन्छ। तथापि अब लोकतन्त्र आइसक्यो, 28 सालको महेन्द्रकालीन कानुन भनेर नयाँ कानुन जो ल्यायो भने त्यसमा पनि शिक्षक सहमति हुन्छ नि हुन्नन्, तिनीहरूका माग सम्बोधन हुन्छ नि हुन्नन्। अब त्यो यसै भन्न सकिन्न। अब हामीले तितो यथार्थ के भन्नुपर्छ भन्ने कर्णप्रियताको हिसाबले मधुर वचन बोले पनि अब शिक्षकका सबै माग पुरा हुने हुन् कि होइनन् त्यतातिर सोच्नुपर्छ। राज्यले धान्न सक्ने अवस्था रहन सक्छ कि सक्दैन त्यो आफ्नो ठाउँमा होला। तथापि यो आन्दोलनले अहिलेको राजनीतिक समीकरणलाई त्यति असर गर्दैन।
यो आन्दोलनले
आन्दोलन सम्भवतः भोलि पर्सि सकेला, किनभने एउटा नाटक भयो।
यो शिक्षकको आन्दोलन खासमा यो एकदमै जरुरी हो कि शिक्षकको, कि यो तपाईँले भन्नुभयो 2028 को ऐन मात्र हो, संशोधन भइरहेको छ भनेर, यो के खासमा यो शिक्षकहरूको आन्दोलन उपयुक्त हो कि होइन अहिलेको मागहरू?
अहिले संसदवादी पार्टीहरू जो सत्तामा हलिमुली छन्, अहिले यहाँले यो हाम्रा संवादकै क्रममा भन्नुभयो, अब फेरि काङ्ग्रेस र माओवादी जाने भन्नुभयो। यही वृत्त वरिपरि कहिले काङ्ग्रेसको प्रधानमन्त्री, कहिले एमालेको प्रधानमन्त्री, कहिले माओवादीको प्रधानमन्त्री, योभन्दा एउटा कोही मधेसीको छोरो प्रधानमन्त्री भएको देख्नु भएको छ? यी पार्टी बाहेक अरू कुनै पार्टीका मान्छेहरू प्रधानमन्त्री भएको देख्नु भएको छ? दोहोऱ्याइ तेह्रै चार पटक पाँच पटक कतिपटक प्रधानमन्त्री हुने जो यिनीहरूले हैसियत राखेका छन्, यी ठुला पार्टीहरूले समयमै शिक्षकहरूका कुरा सुनवाई गरेर सम्झौता अनुसार इमान्दारीपूर्वक काम गरे भए यो समस्या विकराल रूपमा आउने थिएन। थोर बहुत आउँथ्यो, उनीहरूले आफ्नो पेसागत हकहितका लागि केही कुराहरू राख्थे, जस्तो यहाँ ग्रेडका कुराहरू होलान्। अब शिक्षकहरू पनि 17 प्रकारका कि कति प्रकारका छन् भनेर त्यो भनिन्छ।
हो।
राहत भने के हो, अब अनुदान पाउने के हो, अनुदान नपाउने के हो, अब यी दुनियाँभरि कुराहरू छन्। त्यसपछि कर्मचारी पनि विद्यालयका कर्मचारीहरूको पनि सहभागिता छ, तिनीहरूलाई पनि यथोचित रूपमा उनीहरूको जीवन जीविकोपार्जनको लागि दिनुपर्ने न्यूनतम ज्याला त दिनु पर्यो भने यी सबै कुराहरू यो अहिलेको आन्दोलनले समाधान नहोलान्। र इमान्दारीपूर्वक ती नेताहरूले हिजो आफूले प्रतिबद्धता भएको कुराहरू पहिले कानुन बनिदिए भए त यो नयाँ कानुन ल्याऊ भनेर काठमाडौँको यो सडकमा त शिक्षकहरू आउनु परेको थिएन। अब जसले गर्दाखेरि अहिले शिक्षकहरूको यो आन्दोलनले एसएलसी परीक्षाको रिजल्ट हुने अलि पछि सर्ला, +2 को परीक्षा अलि पछि सरेको छ, विद्यार्थी भर्नालाई केही समस्या होला। फेरि यहाँलाई म एउटा नम्र निवेदन के गरौँ भन्नुहुन्छ भने धेरै जस्ता नेताहरूका अहिले निजी स्कुलहरू धेरै जस्ता नेताहरूका छन्।
उनीहरूलाई फाइदा भइरहेछ निजी।
उनीहरूले आफ्नो फाइदाको लागि पनि यो लटरपटर गरेका हुन् कि जस्तो योभन्दा अगाडिको त मुक्त कण्ठले प्रशंसा गर्नुपर्छ, विद्या भट्टराईले शिक्षा मन्त्रीले राम्रै काम गर्नुभएको रहेछ, उहाँले समाधानको बाटो खोजिराख्नु भएको रहेछ। उहाँ पढलेख गरे एउटा आफै पनि शिक्षक भएको युनिभर्सिटीमा पढाइराख्ने मान्छे र एमफिल गरे मान्छे, उहाँले त शिक्षाको बारेमा केही न केही कुरा त बढी जान्नुहुन्थ्यो, उहाँलाई काम गर्न दिइएन। त्यो अर्को मन्त्री परिवर्तन हुनुभयो र अर्को मन्त्री परिवर्तन भइसकेपछि त्यही विद्या भट्टराईले ल्याएका प्रस्तावहरू सात बुँदाहरूलाई अगाडि सारेको छ। सम्भवतः आज बिहान पनि वार्ता थियो, आज त्यो वार्ता नटुङ्गिया भए पनि आज दिउँसो अथवा बेलुका त्यो भएर एक दुई दिनमा टुङ्गिएला। तर यो यस्तो वातावरण यी अहिलेका संसदीय खेलाडीहरू, ठुला भनिएका दलहरूका नेताको अकर्मण्यताबाट, एउटैको होइन, जहाँ सत्तामा जो जो छन्, माओवादी हुने बेला माओवादीले बेमान गरे, एमाले हुने बेला एमाले बेमान गरे, काङ्ग्रेसको त शिक्षा मन्त्री कम भएर रहेछन्, त्यसले गर्दाखेरि काङ्ग्रेसलाई दोष अलिक कम दिए हुन्छ। तर सबै चाहेको भएपछि तिनवटा नेताले चाहेपछि यो समस्या तुरुन्तै समाधान हुन्छ। तर अहिले त अब ऐन बन्नलाई त केही समय लाग्छ, अब एउटा निकास देलान्। अब यो आन्दोलनसँग अहिलेको सत्ताको समीकरणको लागि जोड्दा अतिशयोक्ति हुन सक्छ, यो यसलाई यतातिर नजोडौँ।
ठिक छ। अब यता रवि लामिछानेको कुरा पनि छन् होइन, नयाँ शक्ति भनेर उदाएका थिए तिनी होइन, अहिले राजनीति नै सखाप होला जस्तो छ।
हजुर
यो रासोपा पनि त्यस्तै, रासोपाको सुमनाको राजीनामा, त्यो पार्टी नै हराउला जस्तो भइसक्यो। रवि लामिछानेलाई जुन अहिले गरिराखेको छ नि त्यो ठिक हो त होइन, हो कि होइन?
नै अब एक त अब यहाँले रवि लामिछानेको भन्नुभयो यो मुद्दा
किनभने यो मुद्दामा अरू नेताहरू पनि जोडिएको त देखिया छ नि त, यस्तो सहकारीको मिडिया।
होइन, अरू नेताहरू पनि जोडिएका छन्। रवि लामिछानेको मुद्दा अहिले अदालतमा विचाराधीन अवस्था छ।
हो।
एउटा मुद्दा त पर्ने बाँकी छ वीरगञ्ज पर्सा कतातिरको, त्यो पनि अब पर्ने, अब अहिले सरकारी वकिल कार्यालयसम्म प्रहरीहरूको प्रतिवेदन गइसक्यो भन्ने हल्ला छ। अब विचाराधीन भइसकेपछि रवि लामिछाने कति दोषी छन् कति निर्दोष छन्, अब प्रमाणको मूल्याङ्कन भएर त्यो अदालतबाट हुने भएको हुनाले त्यतातिर नजाउँ। तर अब रवि लामिछानेको पार्टी कस्तो अवस्थामा रहला कि नरहला, यो कारणले भङ्ग हुन्छ कि उहाँको एकजना उपमहासचिव कि केले राजीनामा दिनुभयो, उहाँ शिक्षा मन्त्री पनि हुनुहुन्थ्यो एकचोटि सुमना श्रेष्ठजीले।
सुमना श्रेष्ठ।
अनि अब पार्टी विखण्डन हुन्छ कि भन्ने चाहिँ एउटा आम शङ्का छ। किन शङ्का हो भन्नुहुन्छ भने उहाँहरूको पार्टी क्रियाशील भएको, स्थापना भएको कति नै भएको छ र उहाँहरूले पार्टी गठन भइसकेपछि, पार्टी दर्ता भइसकेपछि 6 महिनाको बिचमा जो एउटा उपलब्धि गर्नुभयो, जसले गर्दाखेरि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुई दुई पटक सरकारमा पुर्यायो, त्यस कारणले केही हुन्छ कि भन्ने कुरा हो। त्यो त्यति के छ भन्नुहुन्छ भने एउटा मान्छे जाने एउटा मान्छे आउने मल्टी पार्टी सिस्टमका सिद्धान्त हुन् र एकैपटक बढी चर्चामा आएको हुनाले के हुन्छ कि भन्ने चिन्ता हो र सामान्य आउने जाने स्वाभाविक हुन्छ। र उहाँहरूले रवि लामिछाने बाहेक अरूले पनि नेतृत्वमा त बस्नु पर्यो, नेतृत्व गर्न सक्ने क्षमता हुनु पर्यो। अब प्राय युवाहरू हुनुहुन्छ, त्यसपछि पढलेख गरेका मान्छेहरू हुनुहुन्छ, अब केही न केही युवा शक्तिको त्यहाँ अलि बढी संलग्नता छ र रवि लामिछानेको पार्टी नफस्टाउन लागि वर्तमान सत्तासीन पार्टीहरू, ठुला बनेका पार्टीहरूले राम्रोसँग काम गरे हुनु पर्यो। त्यो पनि अवस्था नभएको हुनाले त कि तिनै ठुला पार्टीहरूलाई कि रवि लामिछानेहरूलाई अहिले अब अरू कसैको नयाँ पार्टी नयाँ दल गठन नहुँदै अब यिनीहरूले त केही मौका पाउँछन्, त्यस कारणले तुरन्तै रवि लामिछानेको पार्टी नै सकिन्छ कि भनेर अहिले अनुमान नगरिहालौँ।
यो राजावादीहरू अब एकदमै चैतको 15 गतेबाट चाहिँ अलिक सेलाए होइन, त्यो दिन जुन हिंसा भड्क्यो त्यस पछाडि, तर फेरि अहिले आएर अब चाहिँ हामी एक बार जानुपर्छ भनेर फेरि अलिकति सशक्त रूपमा आउन खोजेको जस्तो देखिएको छ। राजावादीहरूको मुद्दा चाहिँ अन्त्य भयो कि यो अझै सशक्त रूपमा आउन सक्छ भन्ने लाग्छ तपाईँलाई अहिले?
होइन, यो चाहिँ अब मुद्दा उठिराखेको छ। किन भन्नुहुन्छ भने यी यस्ता मुद्दाहरू विभिन्न पार्टीहरूका आफ्ना आफ्ना मुद्दा छन्। यद्यपि प्रजातान्त्रिक पार्टी भनिने, समाजवादी पार्टी भनिनेहरूले केही मुद्दा उठाउन सकेका छैनन्। र यो राष्ट्रिय प्रजातन्त्र पार्टी र त्यो पार्टीसँग सम्बन्धित समान विचार राख्ने उस्तै उस्तै अन्य पार्टी निर्माण नभइसकेका अरू मञ्च सञ्च के के दुनियाँभरि सङ्गठनहरू छन्। त्यो सङ्गठनले चैत्र 15 गते हो क्या र यो तिनकुनेको घटना भएको, त्यसपछि सेलाएको जस्तै देखे पनि हिजो कमल थापाजीहरूको पार्टीले सबैलाई एक गोलबन्द गर्नुभएको छ।
हो हो। फेरि
त्यो गरिसकेपछि त्यो पनि एउटा विचार हो, कन्जर्भेटिभ विचार, परम्परागत विचार अथवा एउटा परम्परागत मूल्य मान्यताका कुराहरू, त्यो पनि ती विचारहरू आयो भने पनि फुलबारीमा त थुप्रै फुलहरू हुन्छन् नि, त्यसले उहाँहरूको पनि राम्रा तर्क राख्नुभयो, राम्रा कुरा गर्नुभयो र जनताले साथ दियो भने उहाँहरू अगाडि बढ्नुहुन्छ, नदिए पनि यो अहिले हलिमुली गर्ने मान्छेहरू, पार्टीहरू, त्यसका नेताहरूले पनि ए अब हामीसँग जनता सकिन लागे, अब हामीलाई पनि जनताको समर्थन छैन भनेर त्यो सोच्ने बाध्यता गराउने हुन्छ। त्यस कारणले यो यस्ता आन्दोलनहरूले एउटा रचनात्मक रूपमा लिनुपर्छ, यसलाई गाली गरेर अन्यथा लिनुहुन्न।
यो परिवर्तनका लागि भन्दैछ नि त, यिनीहरूले व्यवस्था नै परिवर्तन गर्नुपर्छ, राजा ल्याउनुपर्छ भने
जस्तो होइन, त्यो होइन, जनताले चाह्यो भने त व्यवस्था, कतिवटा व्यवस्था परिवर्तन हुन्छन्। हिजो पनि जनताले
के देख्नु भएको छ अहिलेको सिचुएसनमा चाहिँ राजा साँच्चैको आउँछन् जस्तो लाग्छ?
अब यहाँले प्रत्यक्ष भन्दाखेरि अब बागमतीमा धेरै पानी बगिसकेको छ, कस्तो किसिमको राजा राख्ने, वैदिक परम्परागत अथवा यो महेन्द्रकालीन वीरेन्द्रकालीन त्यो राजा राख्ने कि केही त्यो समूहमा त्यस्ता मान्छेहरू पनि छन्, तिनीहरूका आफ्ना तर्क, उनीहरूका वैदिक प्रचलनका कुराहरू, ती कुराहरू पनि ल्याएछन्। कतिपयले संवैधानिक राजा 46 साल 47 सालको संविधानमा जो व्यवस्था थियो त्यस्तै किसिमको राजा ल्याउने। अब यसमा पनि हामी नेपालीहरूका बिचमा त अन्तर सङ्घर्ष, अन्तर्मन्थन, अन्तर छलफल त त्यो छँदैछ। अब विदेशी शक्तिहरू पनि यसमा त सामेल होलान्। अहिले त हामीले राजालाई हामी नेपाली जनताले मात्रै फाल्या रहन्छौँ, विदेशी शक्तिको पनि प्रभाव रहेछ भन्ने पछिल्लो कालखण्डमा त त्यो प्रष्टै भएको छ। त्यस कारणले विदेशी शक्तिहरू, त्यसपछि नेपालका शक्तिहरू र जति राजा चाहियो भने जनताहरू जति बढी बढ्न सक्छन् त्यसले निर्भर गर्ने हो, नत्र भने प्रचलित ऐन कानुनलाई जनताले नै परिवर्तन गर्ने हो। जनता कति जाग्छन् र जनतालाई कति प्रभाव पार्छन्। अब गत वर्षको भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा त्यो घटक अथवा राजा आओ देश बनाऊ भन्ने नारा लगाउँछन्, हामी पनि सुन्छौँ। पहिले पहिलेको तुलनामा अहिले त्यो शक्ति बढ्या जस्तो देखिन्छ। र हिजो एउटा आमसभा थियो, अब यसरी एउटा आमसभाले त खासै फरक पार्दैन। अन्य गतिविधिहरू अब काठमाडौँमा 50-60 हजार 1 लाख जनता आइकन माग गर्न लागे अथवा प्रत्येक जिल्लाबाट जिल्ला सदरमुकामहरूमा आफ्नो गाउँहरूमा वडाहरूमा यी जनतालाई सशक्त रूपमा उतार्न सक्यो भने परिवर्तन त त्यति ठुलो कुरा छैन। तथापि के छ भन्नुहुन्छ भने बागमतीमा धेरै पानी बगेको छ, वैदिक सभ्यताका कुराहरू अहिले हुबहु लागू नहुन सक्छन्। त्यस कारणले यो मैले यहाँलाई उ गरेँ, परम्परागत सोचभन्दा अहिले
भनेपछि तपाईँको भनाइअनुसार राजा आउने त्यति धेरै सम्भावना तपाईँले देख्नु भएको छैन सरसर्ती भन्दाखेरि?
होइन, म यी सबै हिसाबले अहिले राजा आउने म त्यति सम्भावना देख्दिनँ। किन भन्नुहुन्छ भने अहिले त हिजो एक ठाउँमा आयौँ भन्छन्, अझै मिल्न नसकेको अवस्था छ। कति वैदिक राजा को चाहना राख्ने छन्, कति यो संवैधानिक राजा, विश्वका केही मुलुकहरूमा संवैधानिक राजतन्त्रले पनि शासन गरे अवस्था छ। जनता उठ्न सके, जनतालाई उठाए, जनतालाई कुरा बुझाउन सके भने परिवर्तन होला। अब मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने अहिलेसम्म जो गतिविधि देखिएको छ त्यो गतिविधिले राजा आउने देखिन्न, योभन्दा सशक्त गतिविधि बढाउनुपर्छ।
अब राजाको पक्षमा जनता छैनन् भनौँ भने एउटा के अरे एउटा चलचित्रको नायिकाले राजाको बारेमा केही शब्द बोलेकै कारणले उनको चलचित्रलाई नै अहिले बोइकट गरिदिए जनताले, उनको चलचित्र नै चलेन, त्यही भएर चलेन भन्दैछन्। त्यो
त्यति चलचित्रलाई त ऊ गर्ने पनि नहोला।
मैले यहाँलाई भने गत वर्षको भन्दा राजा चाहियो भनेर भन्ने मान्छेहरू बढेका छन्। त्यसमा तपाईँ चाहे यो एयरपोर्टदेखि राजा पोखराबाट फर्किने बेला महाराजगञ्जसम्मको निर्मल निवाससम्मको भिड हेर्नुहोस्, अन्य जुलुसहरूका भिड हेर्नुहोस्, दुर्गा प्रसाईका चाहिँ आन्दोलनका हेर्नुहोस्, त्यो बढ्या त बढ्या भन्नु पर्यो, बढ्या छैनन् भन्ने हो भने भएन। यति बढाइले त्यो परिवर्तन हुन्न। किन त्यसरी बढ्यो भने जुन पार्टीले हामीले केही परिवर्तन गर्छौँ भनेर जिम्मा ल्याएका थिए ती पार्टीहरूले केही परिवर्तन गरे त खै आम जनतालाई निःशुल्क शिक्षा संविधानमा व्यवस्था भएअनुसार लागू छैन।
असन्तुष्टि मात्र हो।
औषधि उपचार हेर्नुहोस्, महँगो छ औषधि उपचार, हुने खानेले मात्रै उपचार गर्ने अवस्था छ। अब गरिब किसान जस्ता तस्तै छन्। राजा महेन्द्रले त कमसेकम भूमि सुधार ल्याएको थियो नि, राजा महेन्द्रले ल्याएको भूमि सुधारभन्दा पनि सशक्त भूमि सुधार ल्याउनु पर्यो। अब खै अहिलेका वर्तमान नेता त कैयौँ जिम्मेदार खलकका पनि होलान्, कैयौँ भूपति के भूमालिक पनि होलान्। अब भएका नेताहरूले पनि विधि सम्मत रूपमा चाहिँ काम गरेका छैनन्। अब विभिन्न प्रसङ्गहरू छन्, चाहे त्यो नागरिकता ऐनको प्रसङ्ग होस्, चाहे यो त अस्ति अध्यादेशबाट ल्याएको भूमि सम्बन्धी अध्यादेश हो कि के पास गर्न नसके अवस्था त छ नि। त्यस कारणले गर्दाखेरि जनतालाई आमूल परिवर्तन हुने केही काम वर्तमान सत्तासीनहरू र अथवा सधैँ सत्ता फेरिराख्ने, साटफेर गरिराख्ने वर्गहरू आज प्रष्ट रूपमा भन्ने हो भने काङ्ग्रेस, एमाले, माओवादी ठुला भनिने पार्टी र केही मधेसवादी पार्टीहरूको जनतालाई राहत दिने, जनतालाई परिवर्तन दिने, जनतालाई न्यायोचित व्यवहार गर्ने कुनै कार्यक्रम देख्नु भएको छ? त्यस्तो अवस्थामा जनता विकल्प खोजेर राजा बन्या हो। तर पनि चुनाव हुने हो भने त चाहे अस्तिको क्याम्पसको चुनाव हेर्नुहोस्, चाहे त्यो बिचमा मध्यावधि चुनाव थियो, यी चुनावमा हेर्नुहोस् अबहरूले जितेका छन्। त्यस कारणले गर्दाखेरि यो जनमत राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदमा पनि सदनमा पनि उपस्थिति थोरै छ, त सामान्य मान्नुपर्छ। रवि लामिछाने राप्रपा उस्तै उस्तै जस्तो लाग्छ। आज रवि लामिछानेहरूको एक सिट हो कि कति बढी छ।
अलि बढी नै छ।
त्यस कारणले गर्दाखेरि अझ राजालाई संवैधानिक या सशक्त राजा त यो 21औँ शताब्दीमा त्यति नसोचे पनि हुन्छ। विज्ञान प्रविधिको जमाना हो। अहिले धेरै त्यो सुरुमै यसलाई यथास्थानमा राखे भए केही हदसम्म हुन्थ्यो। त्यो भएको हुनाले अहिले अब संवैधानिक राजतन्त्रको हकमा पनि अब लामो समय भयो। त्यसपछि राजापछिका उत्तराधिकारीहरू पनि को हुने भनेर ती प्रश्न छैनन्। र नेपाली जनताले त्यति सहजै सजिलै राजालाई स्वीकार्ने अवस्था म देख्दिनँ। तर जनता जनार्दनको निर्णय त सबैले मान्नुपर्छ। यी पार्टीहरू त एकपछि कुन काण्ड बन्नुहुन्छ, अहिले त एउटा न एउटा काण्डसँग मुख्य नेताहरू छन्। त्यस्ता नेताहरूलाई अब त्यो अहिले शिक्षकहरूले भने जस्तै आम जनताले 84मा देखाउला भनेर भने जस्तै नाङ्गेझार पार्न सक्यो भने त्यो परिवर्तन होला, त्यसलाई तपाईँ हामीले स्वीकार्नुपर्छ। अब मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने अहिले म यो सम्भव देख्दिनँ।
ठिक छ, हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
होइन, यहाँहरू बेला मौकामा आउनुहुन्छ, यो मैले पनि शिक्षा लिने कुरा हो र यो एउटा प्रस्तुतिका कलाहरू र आफ्ना मनमा लागेका हामी सामाजिक अभियन्ताहरूले मनमा लागेका कुराहरू व्यक्त गर्न पाउँछौँ। यहाँहरूको उत्तरोत्तर प्रगति होस्। चौथो अङ्ग अब अहिलेसम्म त चौथो अङ्ग भनिएन, चौथो अङ्ग पनि यो कुन पार्टीको अङ्ग हो अथवा कुन पार्टीको टेलिभिजन हो भनेर त्यस्ता कुराहरू आउँछन्। अब तपाईँहरू निष्पक्ष भएर यथार्थ समाचार सम्प्रेषण गर्नुहोला र हामीलाई पनि बेला मौकामा अवसर दिनुहुन्छ, यसको लागि आभार व्यक्त गर्छु। धन्यवाद।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
नमस्कार, धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।